नमस्ते, टासी देलेक। आजको डिनर चाहिँ हामी यही रेस्टुरेन्ट कनाट प्लेसमा गरिरहेको छौँ। तो यो जुन प्ल्याटर छ, यो प्ल्याटर चाहिँ 695 रुपिसको। यसमा पोर्क करी छ, साग भयो, दही छ, मुलाको अचार, गुन्द्रुकको अचार, आलु साँधेको, करेला, पापड, कालो दाल र यो चाहिँ तिलको अचार, यो खुर्सानीको अचार र यो बदामको अचार। यसको दाम चाहिँ 695। 695मा चाहिँ तपाईँले जस्तै हामी चाहिँ पोर्क खाँदैछौँ, यसमा चिकन पनि हुन्छ, फिस पनि हुन्छ। त दावा, let's try. So हामी ट्राई गर्दैछौँ, कस्तो लाग्यो हामी तपाईँहरूलाई फेरि भन्छौँ। Let's try. So, दावा स्पुन। यो चाहिँ हो पोर्क करी। यो सागलाई चाहिँ एकदमै स्टिर फ्राई गरेर बनाएको छ। यो दही, यो चाहिँ मुलाको अचार, यो गुन्द्रुकको अचार, यो चाहिँ आलु साँधेको, करेला, पापड। दावा, सुरु गरौँ है। वाउ, यो मासु चाहिँ यति मिठो छ, साह्रै मिठो टेस्ट। कस्तो लाग्यो दावा, मिठो छ है? यसमा चाहिँ यो पोर्क नखाएर तपाईँले माछा पनि खान सक्नुहुन्छ, जस्तै कुखुराको मासु पनि भयो। दाम चाहिँ 695 रुपिस, जुनै पनि खाइसक्छ।
यो बहुत मिठो छ नि।
तर एकदमै मिठो छ खाना।
मलाई खानु न।
गुन्द्रुक चाहिँ साह्रै मिठो छ। नेपालीको गुन्द्रुक भयो, मुलाको अचार भयो, एकदमै, एकदमै। हाम्रो चाहिँ फेभरेट पोर्क। जहीँ पनि गए पनि दावा र मेरो चाहिँ फेभरेट है दावा।
फ्राई गरेर। अब कस्तो लाग्यो दावालाई खाना? मिठो छ है। खाना चाहिँ सबै टेस्टी छ। यो भयो, साग भयो, करेला, प्याज चाहिँ फ्राई गरेको छ, तर एकदमै मिठो छ।
मिठो होइन, साह्रै मिठो।
दावा कति रेटिङ कति दिनु चाहन्छ?
10 out of 10.
यो बदम, तिनवटा भेराइटी छ। बदमको अचार भयो, खुर्सानीको पिसेको खुट्टा खुर्सानीको अचार हो। यो चाहिँ सेतो तिललाई पिसेर बनाएको, एकदमै मिठो छ। यो आलु दाल मैले ट्राई गरेको छुइनँ, एकपल्ट ट्राई गरिहेरौँ। आउनुहोस् यहाँनिर नेपाली खाना ट्राई गरी एकपल्ट। खाना त एकदम मन पऱ्यो। तपाईँहरू आएर ट्राई गर्नुहोस्। मुलाको अचार। यो चाहिँ खट्टा खट्टा अमिलो छ। मुलाको अचार चाहिँ। खाना चाहिँ एकदमै मिठो, साह्रै मिठो, साह्रै मिठो लाग्यो हामीलाई चाहिँ। यो प्राइसमा चाहिँ ठिकै छ। जहीँ पनि गए पनि हाम्रो यो नेपालीको खाना चाहिँ एकदमै मिठो हुन्छ। जस्तै आलु भयो, घरको स्टाइलले सादेको आलु छ यो। र यति राम्रो यसको लसुनको फ्लेभर, मतलब लसुनहरू हालेर चाहिँ मेरिनेट गरेको छ, त्यसले गर्दा चाहिँ फ्लेभर एकदमै राम्रो छ, टेस्ट पनि एकदमै मिठो छ। मासु चाहिँ सानसानो पिस छ, ठुल्ठुलो। हामीले चाहिँ जुन घरमा बनाउँदा चाहिँ पिस ठुलो गरेर काटेको हुन्छ, तर यहाँ चाहिँ पिस सानो सानो पिस गरेर काटेको छ, तर पनि टेस्ट चाहिँ एकदमै राम्रो छ। हामीलाई यो पर्क चाहिँ जहीँ गए पनि पर्कै मिठो लाग्छ। यहाँ चिकनहरू त छ, तर हामीले चाहिँ पर्कै चुज गरेको।
आज म फर्स्ट आएँ, आमा सेकेन्ड अनि म खतम।
दावाले खाइसक्यो, तर म चाहिँ बात गर्नुको धुनमा बिस्तारै खाँदैछु। ये जो हमारा नेपाली खाना है, बहुत ही टेस्टी है। ये जो रेस्टोरेंट का नाम है येती रेस्टोरेंट, कनॉट प्लेस में ही, लेकिन यहाँ पे इतना अच्छा खाना मिलता है। जैसा हमने ये पोर्क के साथ लिया है, यहाँ पे पोर्क के अलावा चिकन हो गया, फिश हो गया, सब कुछ मिल रहा है। इसका प्राइस सिर्फ 495 रुपीज़।
600।
ओह सरी, 695 रुपीज़। तो 695 में आराम से खा लीजिए। नेपाली सब्जी हो गया, नेपाली में गुन्द्रुक बोलता है, जो मूली का साग का बनाया हुआ वो है, मूली का अचार हो गया, आलु साँधेको जो हमने पहले भी दिखाया था, जो मैंने घर पे बनाया था, लेकिन ये दुकान का अजीब सा टेस्ट है, बहुत ही टेस्टी है ये भी। और करेला भी देखिए, करेले को स्टर फ्राई करके बनाया है। और ये है दाल, ब्ल्याक लेन्टिल्स, काला दाल।
आप भी यहाँ पर आकर ट्राई कीजिए।
आप लोग भी इतना टेस्टी है, यहाँ पे आ जाइए ज़रूर, एक बार ट्राई करके देखिए। डिनर, ये हम डिनर कर रहे हैं अभी, है कि नहीं दावा? इतना तो हम लोग इंजॉय कर रहे हैं बाहर का खाना, क्योंकि घर में तो हम रोज़ बनाते खाते हैं, अभी बाहर ट्राई कर रहे हैं तो इतना अच्छा लग रहा है ये खाना खाने में। आलु सादेको साह्रै मिठो छ।
हम तो दही खाए नहीं, खानु न।
दही खान्छु मैं, इसको दही में डिप करके खा लेती हूँ। ल, आजको खाना चाहिँ यहाँ यति रेस्टुरेन्टको एकदमै मिठो लाग्यो हामीलाई। दावालाई कस्तो लाग्यो दावा?
साह्रै मिठो।
साह्रै मिठो लाग्यो, हामीले पुरै खायौँ। तपाईँहरू पनि यहाँनिर कनट प्लेसमा आउनुहोस्, यतु रेस्टुरेन्टको खाना ट्राई गर्नुहोस्। ल, आजलाई यति नै, बाई बाई।